Welcome back to my YouTube channel. आज म एकदमै important question Millikan oil drop experiment, जुन एनइबी बोर्डको लागि एकदमै इम्पोर्टेन्ट छ, यो लङ क्वेसन एन्सरको लागि धेरै इम्पोर्टेन्ट छ यो क्वेसन हैन। सो आज हामी यो क्वेसन गर्नेछौँ, यसको डेरिभेसन पनि गर्नेछौँ हैन। यो एकदमै इम्पोर्टेन्ट छ, आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। Let's go to the video हैन। फर्स्टमा यो डायग्राम बुझाउँछु हैन, यो डायग्रामले के भन्न खोजेको छ हैन। डायग्राममा एउटा प्लेट ए छ, मेटल प्लेट के छ, एउटा मेटल प्लेट ए छ। यो प्लेटमा के छ, होल छ। मेटल प्लेट बी छ, यसमा के छैन, होल छैन। मेटल प्लेट ए लाई के गरेछ, वायरलाई के कनेक्ट गरेर यहाँ ब्याट्रीसँग कनेक्ट गरेछ र अर्थिङ गरिएको छ। अनि मेटल प्लेट बीलाई डाइरेक्ट के गरेछ, अर्थिङ गरिएको छ। यो जुन च्याम्बर छ डबल वाल च्याम्बर हो, लेड ब्लकले बनाइएको हुन्छ। र यहाँबाट के गरिन्छ, लाइट पास गरिन्छ। अहिले म भन्छु किन लाइट पास गरिन्छ। र यहाँदेखि एउटा प्लेस छ हैन, विन्डो भनिदिउँ, यहाँदेखि एक्सरे पास गरिन्छ। अहिले यो पनि किन पास गरिन्छ भन्ने बुझिन्छ। र यो जुन छ एउटा पाइप हो, यो के एटोमाइजर हो। र यहाँ यो जुन छ यो के हो, एउटा अब बोतल हो यो, यसमा के क्लक ओइल के गरिएको छ, भरिएको छ, फिल गरिएको छ। जब हामी यो एटोमाइजर के गर्छौँ, प्रेस गर्छौँ, यहाँबाट ओइल गएर यता यहाँदेखि के यो होल छ नि, होलदेखि ड्रप हुन्छ। ड्रप हुने बित्तिकै यहाँ बिचमा खस्छ र यो के ओइल के हुन्छ, तल मुभ गर्न सक्छ विथ भेलोसिटी भी। अब यहाँ यो लाइटको र यसको एक्सरेको काम आउँछ। यो लाइटलाई यहाँबाट पास गरिन्छ कि जुन ओइल ड्रप छ हामीले हेर्न सकौँ। हेर्ने केले, यहाँ एउटा माइक्रोस्कोप हुन्छ, यहाँ मुभेबल माइक्रोस्कोप हैन। यो माइक्रोस्कोपले हामी यहाँबाट लाइट पास गर्ने र यो माइक्रोस्कोपले हेर्न सकिन्छ। र यो एक्सरे किन पास गरिन्छ भनेपछि to ionize the oil drop, oil ड्रपलाई के गर्न, चार्ज गर्नलाई, आयोनाइज गर्नलाई के गरिन्छ, यो एक्सरे यहाँदेखि पास गरिन्छ। त अब मेकानिजम बुझौँ कि अब ओइल ड्रप यहाँ खसेपछि कसरी मुभमेन्ट हुन्छ, ओइल ड्रपको मुभमेन्ट के हुन्छ। यहाँ त्यही ओइल ड्रपको मुभमेन्ट हामी हेरेर यहाँबाट चार्ज अफ इलेक्ट्रोन डिटरमाइन गर्छौँ। के गर्छौँ, चार्ज अफ इलेक्ट्रोन डिटरमाइन गर्छौँ। सो let's, अब यसको टु टाइप अफ मोसन हुन्छ, एउटा motion only under the gravity, एउटा मोसन अन्डर इलेक्ट्रिक फिल्ड। अब ग्राभिटीको अन्डरमा मात्र हेरौँ, जस्तै यहाँ यो ओइल ड्रप खसाल्यो भने यो ओइल ड्रप खसाल्ने बित्तिकै ओइल ड्रप मुभ हुन थाल्छ तलतिर हैन। तलतिर के हुन थाल्छ, मुभ हुन थाल्छ। मुभ हुने बित्तिकै यहाँ एमजी लाग्छ, वेट के लाग्छ, एमजी लाग्छ। कहाँ मुभ गरिरहेछ, तलतिर मुभ गरिरहेछ। यहाँ वेट के लाग्ने हो, वेट एमजीले के गर्ने हो, मुभ गर्ने हो। यसको माथि के लाग्ने भयो त, कुनै कुरा मुभ गरिरहेछ, यसको बिचमा के हुन्छ, एयर हुन्छ। यसको बिचमा के हुन्छ, एयर हुन्छ। त एयरमा मुभ गरिरहेछ भनेपछि यहाँ के लाग्ने भयो, अपथ्रस्ट लाग्ने भयो। के लाग्ने हो, माथितिर। अपथ्रस्ट कहाँ लाग्छ, अपवार्ड डिरेक्सनमा लाग्छ। के लाग्ने भयो, अपथ्रस्ट लाग्ने भयो। र अर्को कुरा के लाग्छ यहाँ, जब ओइल ड्रप खस्यो भने अर्को कुरा यहाँ के लाग्छ भनेपछि ओइल के हो, एउटा लिक्विड हो। लिक्विडमा एउटा फोर्स लाग्छ के, भिस्कस फोर्स भन्छन्, VISCOUS, viscous force FL हैन। यो लिक्विड भिस्कस फोर्स भनेको के हो, जस्तै सोलिडमा फ्रिक्सन फोर्स लाग्छ नि, त्यस्तै लिक्विडलाई मुभ गर्यो भने त्यसलाई अपोज गर्ने एउटा के भिस्कस फोर्स लाग्छ। भिस्कस फोर्स कता लाग्छ, तल लाग्छ कि माथि लाग्छ यहाँ? अब यो खसी कता लाग्छ, तलतिर, त भिस्कस फोर्स माथितिर लाग्छ। जस्ट अपोजिट, जतातिर गइरहेछ त्यसको अपोजिटमा के लाग्छ, भिस्कस फोर्स लाग्छ। त हामीले यहाँ जुन कुनै बडी मतलब यो ओइल ड्रप छ नि, यहाँ खसाल्यो भने तिनवटा फोर्स लागेको नि, एउटा वेटले खस्यो त्यसलाई रोक्नेको एउटा अपोजिट अपवार्ड फोर्सले के यसले रोक्यो अपथ्रस्ट, अर्को के भिस्कस फोर्स यो आयो, एफ आयो। अब यहाँ के हामी एजम्पसन गर्छौँ, R be the radius of के मान्यौँ oil drop, M be the mass of the के ओइल ड्रप, अनि यो रो हो हैन, rho density of oil drop मान्यौँ भने यो डेन्सिटी अफ एयर मान्यौँ। अब यहाँ हामीले निकाल्नुपर्छ volume of oil drop. Oil drop कुन खसाल्ने बित्तिकै कुन कस्तो सेपमा खस्छ, स्पियर सेपमा खस्छ। स्पियरको भोल्युमको फर्मुला 4/3 पाई आर क्युब हो। त्यसैले हामी के यसको भोल्युम लेख्यौँ 4/3 पाई आर क्युब। त्यसपछि वेट, यसको कति वेट हुन्छ त, वेटको फर्मुला मास इन्टु ग्राभिटी। अब यहाँ ग्राभिटीको त जी भइगयो। अब यो कसरी आएको 4/3 पाई आर क्युब, मासको डेन्सिटीको फर्मुला डी इक्वल टु हुन्छ मास अपन भोल्युम। त यहाँ हामीले मास इक्वल टु लेख्न पायौँ डेन्सिटी इन्टु भोल्युम। अब भोल्युमको 4/3 पाई आर क्युब भइगयो भने डेन्सिटी भनेको हामी डेन्सिटी कति मानेछौँ ओइल ड्रपको, यो मानेछौँ। त्यसैले हामी वेट अफ ओइल ड्रप कति आयो, यति। अब अपथ्रस्ट कति हुने भयो, त्यसमा अपथ्रस्ट कति लाग्ने भयो। अपथ्रस्ट हामी 10 क्लासमा पढेको थियौँ, अपथ्रस्ट इक्वल टु भी dg हैन। यो 10 क्लासमा यसको डेरिभेसन पनि छ, प्रुफ पनि छ यसको। अपथ्रस्ट इक्वल टु भनेको भोल्युम, जुन अब्जेक्ट खसिरहेछ त्यसको भोल्युम, डी भनेको डेन्सिटी जसमा खसिरहेछ, अनि यो भनेको ग्राभिटी। त volume V, density D, G भनेको ग्राभिटी। भोल्युमको 4/3 pi r cube, density कसमा खसिरहेछ एयरमा, त डेन्सिटी सिग्मा। त यो केसमा volume 4/3 pi r cube, density sigma, gravity g। त अपथ्रस्ट इक्वल टु हाम्रो के 4/3 pi r cube sigma g आयो। अब यो फिगरबाट हामी इन इक्विलिब्रियम पोजिसन, जब यो के यो ओइल ड्रप जुन खसिरहेछ नि त्यो रुकिगयो भने हाम्रो यी mg equal to F plus U हुने भयो, यही त हुने भयो। ल अब यता हेरौँ हैन। अब यो F plus U equal to W थियो हैन, मतलब डब्लु भनेको वेट, हामी यसलाई एफलाई यता छोडिदिउँ, युलाई उता पठाइदिउँ। अब यहाँ डब्लु इक्वल टु हामी वेट निकालेको थियौँ यति उतातिर हैन, त्यो पुट गरिदिउँ। अपथ्रस्ट पनि निकालेकै हो, हामी पुट गरिदिउँ। अब यो एफ इक्वल टु यो हुन्छ, यो भनेको भिस्कस फोर्स हो। एफ इक्वल टु हुन्छ 6 pi eta R V1। यो भी वान भनेको कति भेलोसिटीले मुभ गर्यो त, यो ओइल ड्रप जुन छ कति भेलोसिटीले मुभ गर्यो, यसको नाम टर्मिनल भेलोसिटी हो। V1 equal to terminal velocity. यो 6 पाई इटा, इटा भनेको कोफिसियन्ट अफ भिस्कोसिटी के अरे, कोफिसियन्ट अफ भिस्कोसिटी, यो फ्लुइड डाइनामिक्समा पढिन्छ हैन। 6 पाई इटा आर भी वान यहीँ पुट गरिदिउँ र हामी के गर्यौँ, यहाँबाट जुन यो सेम टु सेम भएको यहाँबाट 4/3 pi r cube g common लिऊँ र हाम्रो यति भयो र यहाँबाट सोलुसन गर्दाखेरि हामी आरको भ्यालु यति पाउँछौँ। एकदमै इम्पोर्टेन्ट एक्सप्रेसन हो, न्युमेरिकल पनि यहाँ बेस छ हैन। R equal to under root 9 eta V1 upon 2 bracket rho minus sigma g हैन। यो धेरै इम्पोर्टेन्ट एक्सप्रेसन यहीँ। त्यसपछि यो हामी यहाँबाट के रेडियस क्यालकुलेट गर्न सक्छौँ कसको, जुन ओइल ड्रप हामी खसालेको छौँ, जस्तै यत्रो यत्रो ओइल ड्रप खसालेको छौँ, यो कति रेडियसको ओइल ड्रप थियो हामी त्यो के क्यालकुलेट गर्न सक्छौँ। अब हामी के लगाएको थिएनौँ त्यहाँ इलेक्ट्रिक फिल्ड, जस्तै यो फिगर थियो, यो हामी कब गरेको थियौँ, यो इलेक्ट्रिक फिल्ड अप्लाई गरेको थिएनौँ तबको। अब इलेक्ट्रिक फिल्ड अप्लाई गरेनौँ भने अघि के थियो, यो ओइल ड्रप तल खसिरहेको थियो। अब यसमा इलेक्ट्रिक फिल्ड अप्लाई गर्ने बित्तिकै ओइल ड्रप कहाँ माथि माथि मुभ हुन थाल्छ, के हुन थाल्छ, माथि मुभ हुन थाल्छ। तब यसको मोसन हेरौँ के हुन्छ, यता हेरौँ, motion of oil drop under electric field. Job electric field apply गर्छौँ त त्यहाँ के लाग्ने भयो, एउटा वेट त लाग्ने भयो एमजी, यो कहाँ मुभ हुन थाल्यो, माथि मुभ हुन थाल्यो। अर्को माथितिर के लाग्ने भयो, इलेक्ट्रिक फोर्स एफई लाग्ने भयो, कहाँ मुभ, अनि माथितिर के लाग्ने भयो, अपथ्रस्ट लाग्ने भयो। मुभ कहाँ भइरहेछ, माथितिर, त भिस्कस फोर्स कता लाग्ने भयो, तल। त यहाँबाट हामी जब यो मुभ भइरहेछ, मुभ भएको कुरा के रोकिगयो भने त्यहाँ जुन प्लेटभित्र जस्तै प्लेट भएको प्लेटभित्र यो रोकिगयो, मुभ भएर यता गइरहेको थियो रोकिगयो, त जुन भेलोसिटी जस्तै भी टूमा रोक्यो भने भी टूलाई के भन्छ टर्मिनल भेलोसिटी। र यहाँ हाम्रो रिलेसन के भइहाल्छ, यो माथिको एड गरेर इक्वल टु यो प्लस यो भइहाल्छ। त यहाँ हामी त्यही लेखेछौँ एफयु प्लस डब्लु। अब एफई यो भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स एफई, यसको हुन्छ एफईको फर्मुला हुन्छ Q upon electric Q into electric field हैन, चार्ज इन्टु इलेक्ट्रिक फिल्ड, यो फर्मुला हो। त्यस्तै हामी यहाँ एफ इक्वल टु जस्तै यो छ F equal to QE put गरिदिउँ हैन यता। अब यो W minus U equal to हामी यहाँ पुट निकालेकै छौँ, यहाँ हेरौँ W equal to U, U भनेको यहाँ यति छ, यहाँ यो त हामी सेम यही पुट गरिदिउँ। W minus U equal to हामी यो एफको sigma 6 pi eta R V2 put गऱ्यौँ र यो डब्लु माइनस you छ त्यसलाई यसले हामी रिप्लेस गरिदिउँ। अब यो माथि एक्सप्रेसनमा हेर्न सकिन्छ, यहाँ एफ इक्वल टु के हो, डब्लु माइनस you हो। त यो W minus U equal to हामी यो एफ पुट गर्न पायौँ कि नै, यो एफ भनेको भिस्कस फोर्स। अब यो एफ भनेको के भिस्कस फोर्स, त्यसको सट्टामा हामी के लेख्यौँ, यो लेख्यौँ। अब यहाँबाट 6 pi eta R common लगिदिउँ र के बचेको यहाँ V1 plus V2 र यताको ई यता यता डिभाइडमा आएको। अब यो आर जुन छ नि यो आरको भ्यालु हामी यहाँदेखि सब्सटिट्युट गरिदिउँ, यहाँदेखि आरको भ्यालु के गरिदिउँ, सब्सटिट्युट गरिदिउँ। आरको भ्यालु त्यहाँदेखि यहाँ ल्याएर के गरिदिउँ, पुट गरेपछि के आयो हाम्रो यो एक्सप्रेसन। यो धेरै इम्पोर्टेन्ट एक्सप्रेसन हो हैन, फेरि एकचोटि यो म रिभाइज गर्छु।
जस्तै यहाँ एफई प्लस यहाँसम्म त बुझिन्छ, यहाँ FE plus U equal to यहाँ इक्विलिब्रियम पोजिसनमा यहाँ इक्वल भइहाल्छ, दुई इक्वल यो प्लस यो। एफईको फर्मुला यो भइगयो, यो अपथ्रस्ट you थियो यता पठाइदिउँ डब्लु माइनस you, यहाँबाट हेर्न सकिन्छ यी W minus U equal to हामीले के पुट गऱ्यौँ, यही पुट गरिदिउँ। W minus U equal to यो नलेखे पनि हुन्छ, एक्सप्रेसन नलेखे पनि हुन्छ, W minus U equal to direct यो पुट गर्ने र यो एफ भनेको सेकेन्ड जब इलेक्ट्रिक फिल्डमा मुभ भयो तब कति के कोफिसियन्ट अफ के भिस्कस फोर्स कति एप्लाई भयो त्यो भएको 6 पाई इटा आरभी टू यो। त्यसपछि यहाँ एउटा के 6 पाई इटा आर कमन लिउँ र यहाँ V1 plus V2 भयो, यी आयो। यसरी यो एक्सप्रेसन आउँछ। इम्पोर्टेन्ट के हो क्वेसन हो एकदम, त्यसैले यसलाई ध्यान दिएर पढ्नु होला। आजको भिडियोलाई यति नै। Thanks for watching.